चिसो भएछ
हामी चाहिँ साइला काकाकोमा खाना खानु गएको। कान्छा काकाकोमा यो हो कान्छा काकाहरूको घर।
साइला
हिजो गएको ऊ त्यहाँनिर माइला काकाको घर चाहिँ ऊ त्यहाँनिर हो। उयो
साइलाको चाहिँ माथि।
ऊ त्यो माइला काकाको घर चाहिँ यो झ्याङको ठुलो त्यो। अनि पानी पर्दा यस्तो राम्रो देखिन्छ कि। अनि साइला काकाको घरमा जाँदैछौँ। अब यो खाना खुवाउने काम चाहिँ नगरौँ भनेको मान्नुहुन्न काकाहरू। यस्तो पानी परिराखेको छ र पनि अब जानु परेको छ। दुईचोटि फोन आइसक्यो,
कसको घरमा गइसकेपछि म खाना
दुईचोटि फोन आइसक्यो क्या खासमा चाहिँ। अनि अब
एउटा भनेको त्यतै होइन, अर्को रचिसित छ,
दुईचोटि फोन आइसक्यो। अनि के अरे अब नजानु भन्दा पनि नहुने। सो हाम्रो सानेले चाहिँ छाता ओढेको, उसको के अरे ज्याकेट चाहिँ छाता बनाएको छ, चमेरा जस्तै देखेको छ। यता भयो, यता यता। ल हाम्रो साइला काकाको घरमा अब पुग्यौँ है। सेवा गर्नुपर्छ है बाजे तुम्बा तुम्मा। ल हामी चाहिँ हाम्रो काकाको चाहिँ यहाँनिर सानो गाउँ घर क्लिनिक भनेर पनि भनिँदो रहेछ है। साइला काकाको घर पुग्यौँ है हामी। साइला पानीले त गर्नै गर त, पानीले त। सानैको यहाँ भिडियो बनाएको आउँदैछ आउँदैछ। लु है, हामी चाहिँ काकाकोमा खाना खानु आएको छौँ। होइन केही हुँदैन,
मेरो घर
केही हुँदैन, यस्तै त नि हाम्रो झन् कस्तो। काकाहरूकोदेखि चाहिँ हामी खाना खाएर पनि हामी फर्केको अब है त। ल यस्तो आजको दिन चाहिँ यस्तो छ है, यस्तो जाडो छ।
जति नजिक आउँछ त्यति डिसएपियर हुन्छ।
त्यही त नि, हेर त बाफ्रे बाफ्रे यस्तो छ।
अर्ध पछाडि नै यो हुस्सु नै हुस्सु जस्तै हुन्छ।
हामी चाहिँ छाता ओढेर अब खाना पनि मजाले खाएर यो मासु खाँदा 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 दिक्क भइसक्यो।
यति छ नि, यति छ नि यहाँ फुपू, यति धेरै छ नि हुस्सु, अनि अलिक नजिक आउँछ ऊ डिसएपियर हुन्छ।
मासु चाहिँ खाँदा खाँदा म दिक्कै भइसकेको छु खासमा चाहिँ। अनि यस्तो हुस्सु लागेछ खासमा।
सेकेन्ड सेकेन्ड बाह्र बाह्र बाह्र।
ल अब हामी गयौँ काकाहरूको घरदेखि खाना खाएर पनि। यस्तो हुस्सु लागेको छ अन्त यतिखेर तल दमक सम्झिराखेको छु क्या।
I am a legend and I have a different cut.
बाफ्रे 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 यस्तो छ,
My hair is purple and I'm Thanos because I love you.
यस्तो छ है। हामी यताबाट पो जाउँ होला हौ नि, सजिलो बाटो। ल हुस्सु लागेर
I'm out of the umbrella.
अब त्यो उयो गरेर यस्तो छ बाटो चाहिँ। यहाँनिर चाहिँ यो चाहिँ पुरानो बाटो हो। यो चाहिँ यहाँ माथि काकीको उयो छ, हाम्रो काकीको कपुरथान यहाँ माथि छ। अनि त्यहाँदेखि
No, wait for me.
यस, अनि त्यसपछि यो चाहिँ गाडीको बाटो है हाम्रो यहाँबाट चाहिँ। अनि यस्तो छ, यो यताबाट यस्तो छ, यस्तो छ।
Guys, look at me. I'm so cool.
अनि यस्तो हुस्सु लागेछ कि,
फुपूमा हेर्नु त, फुपूमा हेर्नु न। ल पत्ता छ, पत्ता।
यस्तो हुस्सु लागेछ आजको दिनमा चाहिँ। पानी परेको छ हाम्रो गाउँमा, कति भयो अरे पानी नपरेको।
I am
सो आज चाहिँ मजाले पानी परेछ। अनि आज हामी चाहिँ काकाकोमा गएको थियौँ, साइला काकाकोमा। हामीलाई चाहिँ अब खाना खानु बोलाउनु गएको कि, बल्ल बल्ल आएको भन्दै भन्नुहुन्छ हो। अनि त्यसपछि खाना खाएर हामी चाहिँ यसरी झर्दैछौँ काकाको घरदेखि। अनि त्यसपछि त्यहाँनिर काकाहरूकोमा पनि भिडियो बनाऊँ कि भने फेरि अलिअलि मात्रै बनाएको नि। अनि त्यसपछि हाम्रो साइला काका चाहिँ अलिकति मासतिर बस्नुहुन्छ, अनि माइला र कान्छा काका चाहिँ सिधा छ हाम्रो घर परतिर ओरतिर सबै सिधा छ। सो यस्तो छ आज चाहिँ मौसमले चाहिँ आज एकदमै उयो च्यालेन्ज गरेको छ। सो यस्तो छ है। अनि आज चाहिँ फेरि जङ्गल जानु पर्यो भनेर सोचिरहेको थिएँ मैले। के हो के हो यो?
के भयो?
ला पहिरो गएको कि के हो?
खासैमा सुरु मैले नै सुनेको।
त्यही त पहिरो गयो कि क्या हो, घटङ टङ गर्छ त। अनि यस्तो छ कि यो मौसम चाहिँ यस्तो राम्रो लाग्छ मलाई पहाड। तर मलाई चाहिँ अब पहाड चाहिँ एकदमै मनपर्छ है, जे भए पनि।
फुपू फुपू, त्यो पहाडको स्कुल नि यता एउटा ठुलो उयो खै के नाम लेखे जस्तै थियो क्या यो।
अनि त्यसपछि पहाड चाहिँ मलाई साँच्चै नै मनपर्छ। अनि के गर्नु, आफ्नो कार्यव्यस्तताहरूले गर्दाखेरि, आफ्नो काम कुरोहरूले गर्दाखेरि चाहिँ मधेस झर्नुपर्ने हुन्छ। सो मधेस त कस्तो गर्मी हुन्छ नि। ए अहिले यस्तो छ, ए यस्तरी हुस्सु लागिरहेको छ हाम्रोतिर। अन्त यस्तै छ है साथीहरू। यो चाहिँ पुरा गाडीको रोड हो है, यहाँनिर चाहिँ गाडी कुद्छ, हाम्रो चाहिँ यस्तो छ। अनि यता पनि यहाँ चाहिँ यो परपारी हाम्रो यता चाहिँ हाम्रो यो छ के, यता तल पनि हाम्रो यो जग्गाहरू छ। अनि यता चाहिँ धेरै प्रशस्त मात्रामा चाहिँ ढुङ्गाहरू पाउँछ।
यहाँबाट अलिक राम्ररी देखिन्छ, यहाँबाट अलिक राम्ररी देखिन्छ।
अनि त्यसपछि ऊ पारी पारी चाहिँ त्यो उयोहरू गरेको छ क्या, गोलिया भन्छ नि त काठहरूको।
ओ
अनि काठहरूको कामहरू चाहिँ गरिरहेछ। अनि यो बाटो चाहिँ त्यता काठ निकाल्नको लागि चाहिँ यो बाटो खनेको हो। अनि नयाँ, अनि यो चाहिँ पहिले यहाँनिर चाहिँ पहिल्यैको हो, यो चाहिँ पहिल्यै हो।
नयाँ बाख्राको गुल छ यता,
अनि यो चाहिँ अस्ति डढेलो लाग्दाखेरि चाहिँ यो छेकेको के, डढेलो छेकेको भन्छ नि, छेक्नुपर्छ भन्छ नि, हो त्यो गरेको हो।
अनि यहाँ पनि बाख्रा छ।
अस्ति डढेलो लागेको थियो नि, हो त्यो चाहिँ। एक्सप्लोर my birth place, एकदमै एक्साइटेड हुन्छ। यी यतातिर अस्ति के अरे डढेलो छेकेको रहेछ। सो यस्तो हुन्छ हाम्रो चाहिँ। अब ऊ यो चाहिँ माइला काकाको घर हो, यो रातो देखेको छ नि, यो चाहिँ मेरो माइला काकाको घर हो होइन। अनि त्यसपछि गाउँ घर कति रमाइलो, कति आनन्द, कति रमणीय हुन्छ है। अनि त्यसपछि यस्तै छ साथीहरू, गाउँ घर कति धेरै रमाइलो हुन्छ है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? यो चाहिँ कान्छा काकाको घर हो यो, अनि परतिर चाहिँ हाम्रो हो। अनि यस्तो छ। म चाहिँ अहिले गाउँतिर छु। सो गाउँतिरको जति कुराहरू क्याप्चर गर्न सक्छु त्यति नै क्याप्चर गर्छु भनेर चाहिँ लागि परिराखेको छु। किनभने यो चाहिँ मेमोरी हो नि त मेरो लागि। मेरो लागि चाहिँ सायद अब चाहिँ म गाउँमा आउन चाहिँ अन्तिम होला जस्तो लागेको छ होइन। केही कामहरू चाहिँ अड्किराखेको छ। अनि पारी यस्तरी हुस्सु लागेको छ कि यस्तो छ साथीहरू। अनि चाहिँ यस्तो छ। हामी चाहिँ अब फर्केको घर। अनि यो चाहिँ गाडीको रोड हो, यहाँनिर चाहिँ मजाले गाडी हिँड्छ। अनि यस्तो छ है साथीहरू। अनि यो चाहिँ तपाईँहरू के भन्नुहुन्छ भने यसलाई चाहिँ हामी भोगटे भन्छौँ। यसको चाहिँ खतरा रक्सी बन्छ, भोगटे हो यो। अनि यो चाहिँ काकीले बनाउनुहुन्छ अरे। सो यस्तै छ है हाम्रो गाउँ घर, तर अति नै रमाइलो लाग्छ मलाई। यो चाहिँ कान्छा काकाको घर हो, यो कान्छा काकाको घर, ऊ पर माइला काकाको घर, अनि हाम्रो यो, हाम्रो चाहिँ यो। अनि के अरे साइला काका चाहिँ अलिक माथि हुनुहुन्छ। अनि साइला काका चाहिँ अलिक, यो चाहिँ हाम्रो हो। मैले चाहिँ यो घरमा मेरो धेरै मेमोरीहरू छ, हरेक कुराहरू छ यो घरमा, यति मेमोरीहरू छ कि बिर्सनै नसकिने।
यो चाहिँ मेरो बाल्यकालको हरेक कुराहरू मिसिएको छ यो घरमा। सो मलाई असाध्यै माया लाग्छ। यस्तो छ है। लु दामी दामी हुस्सु कस्तो मजाले लागेछ भने। दमकमा यतिखेर कति गर्मी छ नि भगवान्,
यहाँ भनेको जाडो छ, त्यही भएर त म अन्त बस्नु मन लाग्छ।
यस्तो देखिन्छ नि। के अरे अलैँचीलाई चाहिँ कति सास आयो नि, अलैँचीलाई यस्तो सास आयो कि बाफ्रे बाफ्रे पानी परेर। यो बाँदरले यही उयो किम्बु खानु आएको होला हौ, सबै भाँचेर बाँदरहरू घर वरिपरि। के आजभोलि त ए किम्बुको बोट यहीँ नै, यहाँ किम्बु खाएछन् नि त यिनीहरूले अघि। क्याप्टेनले बाँदर खेदाएको खेदाएकै यो किम्बु टिपेर आमालाई लगिदिनु पर्ने। आमाले किम्बु टिपेर ल्याऊ है भनेर भन्दै हुनुहुन्थ्यो। त्यो के अरे युट्युबमा यो किम्बुको त्यो फाइदाहरू हेर्नुभएछ अनि सानो भन्नुभएको होइन। यो के भन्छ अलैँचीहरूलाई चाहिँ यति सास आयो कि बाफ्रे बाफ्रे, कति चाहिँ सास आयो भने आमामामामा 6-7 महिना भएको अरे पानी नपरेको, सबै सिङ्रिङ सिङ्रिङ भएको यस्तो छ। अब यस्तो हरियालीमा बस्ने मान्छेहरू अनि तल गएर घरभित्र टिक्रिक्क बस्दा त कति चाहिँ बेहाल भएको छ हाम्रो बाबुआमाको। तर के गर्नु अब योले गर्दा। बाँदर चाहिँ यताबाट आउँछ कि, यताबाट आउँछ यो बाँदरहरू। अनि यताबाट अघि आएछ क्याप्टेन, खेदा बाँदरहरू खेदा। त्यही त अघि के भन्छ पुरा भिजेर पुगेको थियो। क्याप्टेनले खेदाउँदै रहेछ बाँदरहरू। सो यो बाँदरहरूले चाहिँ यस्तो छ, यहाँ यताबाट आउँछ क्या यो बाँदरहरू यताबाट, अनि यताबाट, अनि ऊ तल चाहिँ खोला हो कि। यो खोलाको माछा चाहिँ फेरि असाध्यै मिठो छ, तर के गर्नु अब यो यतिकै मात्रै हो। अब हेरेको हेरेकै एकछिन एक दुई दिन आइन्छ, एक हप्तालाई अब टाइमै हुँदैन फेरि। अब माछा पनि अहिले त छैन नै होला। यो चाहिँ थाङ्ग्रा राखेको चाहिँ यो यसरी अब निकालेर अर्को साललाई राख्नुपर्छ। यस्तै छ आज यसको काम। अब कति दिन काम हुँदैन तिमीहरूको?
हुँदैन होला।
अब मकै छर्नु पनि मिल्दैन यहाँ।
यो भिजेकै छैन,
यो भिजेको छैन कि?
भिज्छ।
यो त भाँच्यो जस्तो छ, ट्याक गर त। अनि यो चाहिँ थाङ्ग्रा है, मकैको थाङ्ग्रा राख्ने थाङ्ग्रा। अनि यसरी निकालेर अर्को साललाई राख्नुपर्छ।